जे पाए त्यही लेखेको छ लेख्न पनि। कसरी लेख्या हो, जे पाए त्यही लेखेको छ।
नमस्ते, म प्रोफेसर डाक्टर उत्तम कुमार शर्मा। आउनुहोस् फेरि पनि टिकटक मार्फत देखिएका मेडिकल भिडियोहरूलाई हेरेर रियाक्ट गरौँ।
Her whole face just got swollen like this overnight.
Missing her vaccination dates.
We're not vaccinating.
Think they don't work?
I think some multinational pharmaceutical company wants me to think they work.
You know another really good business? Teeny tiny baby coffins. The antibodies in Yummy Mummy only protect the kid for 6 months, which is why these companies think they can gouge you. They think that you'll spend whatever they ask to keep your kid alive. Want to change things? Prove them wrong. A few hundred parents like you decide they'd rather let their kid die than cough up $40 for a vaccination. Believe me, prices will drop really fast.
Tell me what she has.
A cold.
अब यो भिडियो हेरेर मलाई अलिकता अचम्म पनि लाग्यो, अलिकता यसले मिसकन्सेप्सन पनि ल्याउँछ कि जस्तो लाग्यो। अनि हामीहरूले अहिलेसम्म गरिरहेका भ्याक्सिनेसन्सहरू, जो भ्याक्सिनले जिन्दगी दिन्छ, हामीहरूको रोगबाट प्रिभेन्सन गर्छ, कैयौँ रोगहरूबाट मुक्ति दिएको छ, जसका ज्वलन्त उदाहरणहरू पनि छन्। कसैले केही कुराहरू एज अ जोक भनेको छ भने त्यो बेग्लै कुरो हो, तर त्यो जोक पनि एज अ मेडिकल पर्सनले कसै पनि पब्लिकलाई त्यसरी दिन मिल्दैन जस्तो मलाई लाग्दछ। एउटा भ्याक्सिन भनेको सामान्य त्यो रोगमा भएका जीवाणुहरूको नसर्ने खालका अथवा न्यून तरिकाको एन्टिजेनहरू शरीरमा प्रवेश गराइन्छ, जसले गर्दाखेरि फेरि पनि त्यो डिजिज भएमा उसको शरीरमा एन्टिबडी अथवा रोग प्रतिरोधात्मक शक्तिहरूको विकास गरेर त्यो रोगबाट बचाउन मद्दत गर्दछ। त्यस कारणले गर्दाखेरि यसरी डब्लुएचओले, यसरी तपाईँको गभर्मेन्टले दिएका भ्याक्सिनेसनहरूलाई नकारात्मक रूपमा नलिनुहोस्, यसलाई सकारात्मक रूपमा लिएर आफ्नो स्वास्थ्य, आफ्नो फ्यामिलीको स्वास्थ्य, आफ्नो समाजको स्वास्थ्यलाई सुदृढ बनाउनुहोस्, यो मेरो कामना छ। जस्तो म प्रत्येक वर्ष यो उमेरमा पनि फ्लू भ्याक अथवा इन्फ्लुएन्जा भ्याक्सिन्सहरू रेगुलर रूपमा म तथा मेरो फ्यामिलीमा रेगुलर लिने गरेका छौँ। यो भ्याक्सिनको जुन किसिमले क्लिपमा देखाइएको छ, भिडियोमा देखाएको छ, त्यसमा मलाई अलिकता कस्तो भन्न मन लाग्यो भने डक्टरले उसको सानो बच्चालाई चाहिँ अलिकता डिमिन गरे जस्तो अथवा अब त तिम्रो बच्चा बाँचेन भने जस्तो गरेर एक्सप्लेन गरेको मलाई अलिकता चित्त बुझेन।
जे पाए त्यही लेखेको छ लेख्न पनि। कसरी लेख्या हो, जे पाए त्यही लेखेको छ। के लेखेको यो? हचुवाका भरमा लेखिया छ, अनुमानित। यत्तिकै लेखिदिने, चार यस्ता फाल्तु कुराहरू लेख्ने।
अब यो डक्टर्सको ह्यान्डराइटिङमा बहुत कुराहरू छन्, धेरै कुराहरू छन्। हाम्रो ह्यान्डराइटिङ्स पनि एउटा इन्नेट हो। हाम्रो एउटा पहिला बच्चाकालदेखि नै जसरी हाम्रो ह्यान्डराइटिङहरू लेख्छौँ त्यसरी नै आइरहेका कुराहरू हुन्। कसैको ह्यान्डराइटिङ एकदम राम्रो हुन्छ, म एप्रिसिएट गर्छु, उहाँहरू सबैले बुझ्नुहुन्छ। कसैको ह्यान्डराइटिङ अलिकता दुःख गरेर, अलिकता बढी गौर गरेर अनि मात्रै बुझ्न सकिन्छ। कसैको ह्यान्डराइटिङ बुझ्नलाई बहुतै गाह्रो छ। मेरै के अरे सर्जिकल फ्याटर्निटीका पनि एउटा सर्जन हुनुहुन्थ्यो, उहाँको ह्यान्डराइटिङ भन्नासाथ उहाँको नाम पनि याद आउँथ्यो, सबैले चिनिहाल्थे उहाँलाई, त्यस्तो किसिमको ह्यान्डराइटिङ थियो। तर म के भन्न चाहन्छु भने ह्यान्डराइटिङ जस्तो भए पनि त्यो औषधि डिस्पेन्स गर्ने मान्छे, जो औषधि दिने मान्छे, जसले त्यसलाई पढ्नुहुन्छ त्यसलाई राम्रोसँग बुझेर त्यसको औषधिहरूको सेवन गर्नलाई बिरामीलाई बुझाइदिनुहोस्, नम्बर 1। नम्बर 2 कुरो के भन्छु भनेदेखि कहिलेकाहीँ एउटा औषधि लेखेको हुन्छ डक्टरले, त्यसको बुझाइ अर्को भइसकेको हुन्छ बिरामीलाई र उसले रङ मेडिसिन लिएको पनि हुनसक्छ। त्यस कारणले गर्दा म के भन्छु भने डबल भेरिफिकेसन अथवा डबल चेक गरेर एउटा फार्मेसिस्टले अथवा केमिस्टले औषधि दिनेले उसले बुझेन, कन्फ्युज भयो भने फोन गरेर हुन्छ कि उसँग गएर हुन्छ कि अथवा उसँग सम्पर्क राखेर हुन्छ कि त्यो औषधिको सटिक दिएको राम्रो मान्छु। र सबै डक्टर्सको ह्यान्डराइटिङ एकदमै राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। त्यसमा राम्रो डक्टर हुनु एउटा गुण हो, नराम्रो हुनु त्यसको अवगुण त छ, तर त्यसको मतलब यो होइन कि उसको ज्ञानको कमी भएको छ भन्ने चाहिँ बुझिँदैन यसमा।
ओहो, के भयो बाबुलाई?
खै खुट्टा मर्काएर आएछ, अलिअलि ज्वरो पनि आइरहेछ हेर्नु न।
ल अब सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई थाहा नै छ मेरो फिस।
अब अहिले घरमा पैसाको अलिकति होइन होइन, बस्नु, म यहाँ म्यानेज गरिहाल्छु नि। अनि मुटु त देब्रेतिर हुन्छ होइन डाक्टर?
होइन, तपाईँ डक्टर कि म डक्टर? म त्यसै यहाँ पुगेको छु। मैले कम पढाएको छु, कम मिहिनेत गरेको छु मैले जस्तो पढेको यहाँ कोही पनि छैन। ल यो औषधि चाहिँ अब प्यारासिटामोल हो। ल यो औषधि चाहिँ अब खुवाउनु पऱ्यो तपाईँले, धेरै नै जम्मा 5000 हो।
खै यो त उस्ता उस्तै देख्छु त म, मैले ठ्याक्कै 5 रुपियाँ हाल्दै आयो।
होइन, यो अलिक महँगो खाले औषधि हो, त्यही भएर 5000 पऱ्यो। अनि यो चेक गरेको चाहिँ छुट्टै 5000 लिन्छु है म।
आम्मामा।
अब यो भिडियो हेरेर चाहिँ मलाई कस्तो लाग्यो भने एउटा जोक हो। यसरी कोही पनि डक्टरले यस्तो किसिमले उपचार गर्दैनन्। यदि कोही गएर त्यस्तो डक्टर गरेर त्यस्तो उपचार गर्दैछन् भनेदेखि सम्झनुहोस् त्यो फ्रड हो, त्यो क्वाक हो। त्यस्ताको चङ्गुलमा नफस्नुहोस् यहाँहरूलाई, किन डक्टरहरूले त्यस्तो हिसाबले कहिले पनि उपचार गर्दैनन्। र उहाँले जुन किसिमले भन्नुभएको छ 5000 उहाँको फी हो, औषधिको 5000, यो चाहिँ सरासरी ठगी हो। मानिसले यस्तो किसिमले, डक्टरले यस्तो किसिमले कहिले उपचार गरेको मेरोमा मलाई त्यस्तो ज्ञान छैन। हो, डक्टरको फी आजभन्दा 10 वर्ष अगाडि कम्ती थियो, समय बदलिँदै गयो, इन्फ्लेसन बढ्दै गयो, त्यस अनुसारले पनि डक्टरको फीमा वृद्धि भएको छैन नै भन्छु म। तर पनि कति ठाउँमा हाम्रो कन्ज्युमर्स अथवा हाम्रो पब्लिकलाई त्यो दिने क्यापासिटी छैन, त्यो फी दिने क्यापासिटी पनि छैन। तर पनि डक्टरले त्यसरी 5000 भनेर फी लिएको मलाई ज्ञान छैन र यो सरासर झुटो हो। र मेडिकल फिल्डमा पनि फ्रडको कमी छैन, अरू फिल्डका जस्तै गरेर यस फिल्डमा पनि सावधान रहन यहाँहरूलाई म अनुरोध गर्दछु। बाई the way, त्यो भिडियोमा देखाए अनुसारले जुन भनिएको छ मुटु त देब्रेपट्टि हुन्छ नि होइन र डाक्टर साहब, तपाईँले त दाहिनेपट्टि जाँच गर्नुभयो भनेर भन्नुभयो। तर कहिलेकाहीँ कुनै कुनै प्रतिशत व्यक्तिहरूकोमा चाहिँ मुटु दाहिनेपट्टि पनि हुन्छ, त्यसलाई डेक्स्ट्रोकार्डिया भनिन्छ।
What's going on? Talk to me. I'm done. Cut the show. I'm done. Take me off.
अब यो मलाई पनि भएको घटना हो। यो ब्राकियल प्लेक्सस भनेको एउटा मेडिकल स्टुडेन्ट्सहरूले आफ्नो अनाटमीको टाइममा लिएर रटेर बल्ल बल्ल त्यसको ज्ञान प्राप्त गर्छन्। त्यो धेरै मुस्किलका साथ उनीहरूले रट्छन्, उनीहरूलाई इमेजिनेसन हुँदैन, कतिपय ठाउँमा डिसेक्सनमा गएर बल्ल बल्ल देख्छन्। लाइभ क्याडाभर अथवा मृत शरीरको डिसेक्सन गर्दा र उनीहरूले इमेजमा अथवा पिक्चरमा देखेको कुरो एक नासको हुँदैन, तर बल्ल बल्ल याद गरेको हुन्छ, रातभरि पढेर याद गरेका हुन्छन्, भोलि गएर फेरि अर्को प्लेक्सस आइसकेको हुन्छ शरीरमा। त्यस कारणले गर्दाखेरि यो रात दिन पढाइ गर्ने कुरा हो, एक दिनको पढाइले हुने कुरो होइन, एकचोटि पढेर बिर्सिने कुरो होइन। र यो पेसेन्टको शरीरमा कहाँ कस्तो किसिमले कहिले हुन्छ भन्ने कुरोको प्रत्येक कुरोको ज्ञान लिनलाई चाहिँ बारम्बार पढ्नुपर्छ, बारम्बार त्यसको अध्ययन गर्नुपर्छ।
क्याडाभरमा अथवा मृत शरीरमा पनि कहाँ हुन्छ र पछि गएर लाइभ शरीरमा अथवा जब सर्जरी गरिन्छ तब पनि जान्न जरुरी छ र एउटा सब्जेक्ट पढेर सक्यो भनेर बस्ने हाम्रो पढाइ हुँदैन।
सो यो फोटोमा देखिरहनु भएको छ नि यो डल्लो डल्लो खालको चिज, यो कसै न कसैको जिउमा त हजुरले पक्कै पनि देख्नु भएको छ है। सो यसलाई चाहिँ हामी लाइपोमा भन्छौँ। सामान्य रूपमा बुझ्न पर्दाखेरि नेपालीमा यसलाई चाहिँ बोसोको डल्लो भन्दा नि केही फरक नपर्ला है। सो यो चाहिँ हाम्रो बोसो जुन हुन्छ नि शरीरमा, त्यो चाहिँ डल्लो परेर एउटा बनेर बसेको चिज हो है। सो यो दुख्दा पनि दुख्दैन, चलाउँदाखेरि चाहिँ दायाँ बायाँ चल्न सक्छ, तर यसले केही समस्या चाहिँ दिँदैन अन्टिल एन्ड अनलेस यो चाहिँ जोइन्टहरूतिर परेको छ, अलि अप्ठ्यारो ठाउँमा परेको छ भने चाहिँ अलिकति अप्ठ्यारो गराउँछ, नभए चाहिँ यो दुख्ने हो भने त्यसले केही पनि गराउँदैन है। सो यसको उपचार के त होइन? सो यसको उपचार भनेको चाहिँ हामीले औषधि खाएर लाएर कम गर्न सकिन्न। यसको उपचार भनेको हामीले हाम्रो छालालाई चिरेर यो बोसोको डल्लोलाई निकालेर छालालाई फेरि छिलाउन सकिन्छ, यही हो यसको उपचार है। र यो कसरी अब आउँछ भन्ने कुरा आउन सक्छ नि त दिमागमा होइन। सो यो आउने भनेको चाहिँ वंशानुगतै हुन्छ। हजुरको ड्याडीलाई थियो भनेदेखि, हजुरको हजुरबालाई थियो भनेदेखि तपाईँलाई हुनु सक्ने सम्भावना चाहिँ अलिक बढी हुन्छ। आउनै पर्छ भन्ने छैन, तर आउन सक्ने चान्सेस चाहिँ बढी हुन्छ।
जुन भाइले भिडियोमा देखाउनु भएको छ त्यो बोसोको डल्लो भनेर लाइपोमाको कुरा गर्नुभयो, त्यो बोसोको डल्लै हो। तर सबै बोसोको डल्लाहरू त्यत्तिकै नेग्लेक्ट गरेर छोड्नु पनि हुँदैन। त्यो यदि ऱ्यापिडली बढिरहेको छ अथवा निरन्तर रूपमा बढ्दैछ, त्यो दुखाइ छ र त्यसले अप्ठ्यारो पारिरहेको छ भनेदेखि त्यसलाई डाक्टरको सल्लाह लिएर त्यसलाई निकालेर बायोप्सी गर्न जरुरी छ। एउटा कुरा भयो। त्यस्तो बोसोको डल्ला त मेरो पनि छ, मैले पनि बायोप्सी गरेँ, त्यस पछाडि त्यो बोसोको डल्ला मात्रै निक्ल्यो अथवा लाइपोमा निक्ल्यो, त्यसलाई केही गर्नु पर्दैन। कहिलेकाहीँ लाइपोसार्कोमा अथवा ऱ्यापिडली लाइपोमा चाहिँ एउटा क्यान्सरको रूपमा परिणत हुन सक्ने सम्भावना छन्, न्यून छ, धेरै न्यून हुन्छ। त्यसमा त्यत्तिकै आत्तिहाल्नु पर्दैन, यो त्यत्तिकै दुख्दैन। यदि यसलाई थिच्यो भने चाहिँ अलिकति दुखाइ हुन्छ। मानिसहरूमा धेरै डर लाग्छ यसको बारेमा।
Turmeric causes kidney stones. It's high in oxalates, which causes 80% of kidney stones. You don't need this to reduce inflammation. Instead, stop eating all this processed garbage, which contains toxic oils that causes chronic inflammation. If you want better health, press the subscribe button.
बेसार खाएर स्टोन हुन्छ भन्ने कुरोमा यहाँहरूले बेसार भनेको अक्जालेट्स हो, यो धेरै मात्रामा लिनुभयो भने, बारम्बार लिनुभयो भने, चाहिने मात्राभन्दा बढी लिनुभयो भने शरीरमा अक्जालेटको मात्रा बढेर जान्छ। त्यो पनि आफैमा स्टोन बनाउने भन्दा त्यसले क्याल्सियमसँग कम्बिनेसन गरेर क्याल्सियम अक्जालेट स्टोन्स हुन्छ, जो चाहिँ हाम्रो कमनली 85% व्यक्तिहरूमा क्याल्सियम अक्जालेट स्टोन हुने हो, नम्बर 1। नम्बर 2 कुरो, कसै कसैको चाहिँ अक्जालिक जुन सिन्थेसिस हुन्छ, जसको चाहिँ हाम्रो जन्मजातै त्यो गुण हुन्छ जसले चाहिँ अक्जालेटलाई चाहिँ एक्सक्रिसन गर्छ, त्यस्तोलाई पनि बनाउँछ। तर बेसार एउटा एन्टी इन्फ्लामेटरी हो, जुडिसियस रूपमा अथवा त्यसलाई न्यायपूर्वक हामीले जुन भान्सामा युज गर्छौँ त्यसले तपाईँलाई अक्जालिक स्टोन बनाउने होइन, बरु त्यसले शरीरमा भएको इन्फ्लामेसनहरूलाई न्यूनीकरण गर्न, कम गर्न मद्दत गर्छ। तर यसको मतलब यो होइन कि कसैले त्यो के अरे बेसारलाई ठुलो मात्रामा, धेरै मात्रामा एकैचोटि लिएर खाने गरेको मैले त कस्तो देखेको छैन। सायद यो किसिमको भिडियोले अलिकता कन्ट्रोभर्सियल कुरो ल्याउँछ कि जस्तो पनि मलाई लाग्दछ।